दर्शकवृन्द नमस्कार। म आज सुशासनको बारेमा केही कुराहरू लिएर आएको छु। सुशासन भनेको के हो? सुशासन, सुशासन, भनेको के हो? यो राम्रोसँग बुझ्नु होला। सुशासन भनेको जनता अथवा जन केन्द्रित मुखी, अथवा यो एउटामा पनि बनाउन सकिन्छ, जनता जनकेन्द्रित र शासन। यसमा कुनै एक व्यक्तिको शासन हुँदैन, जनताको शासन हुन्छ। यो कुरा याद राख्नुहोस्। र यसमा के हुन्छ? राज्यको सेवा व्यवस्थित तरिकाले सञ्चालन गर्नु। अर्को छ सहभागितामूलक शासन प्रक्रिया। सहभागितामूलक शासन प्रक्रिया, यो चाहिँ एकदमै महत्त्वपूर्ण च्याप्टर हो र सन् 1989मा सुशासनको अवधारणा, सुशासनको अवधारणा कसरी ल्याएको हो? विश्व ब्याङ्कले। कहिलेकाहीँ सोध्छ विश्व ब्याङ्कले। त्यसै गरी यो जारी कहिले भयो? सुशासन जारी कहिले गएको हो? सुशासन 64/10, सुशासन 2064 र जारी मिति कहिले भएको हो? 2064 10 23 गते, 2064 10 23 गते। यसै गरी अब चाहिँ सुशासनका चार खम्बाहरू छन्, त्यो मैले बताउँछु। सुशासनका चार खम्बाहरू के के हुन्? चार खम्बा के हुन्? पाउ सभा, पाउ सभा, पाउ सभा। यसरी बुझौँ है साथीहरू। यो सुशासन च्याप्टर एकदमै महत्त्वपूर्ण छ। यसमध्ये पनि एउटा चाहिँ क्वेसन कहिलेकाहीँ होइन, सायद प्रायः जसो हरेक वर्ष दिएको हुन्छ, यो बुझ्नु होला। यहाँ अलिकति हालखबर ठिक नभएर हो, केही छैन। तपाईँहरू यो सुशासन, सु भनेको राम्रो, शासन भनेको एकदमै व्यवस्थित शासन होस् तर चाहिँ राम्रो होस्, बुझ्नुहोस्। जनता र जनता केन्द्रित, जनको केन्द्रितमा हुन्छ, जनकेन्द्रित शासन हो यो। सबैको शासन बराबर हुन्छ, जनताको शासनमा हुन्छ। र राज्यको सेवा व्यवस्थित तरिकाले सञ्चालन गर्नु भनेको सुशासन हो। सहभागितामूलक शासन प्रक्रिया चाहिँ नै सहभागितामूलक शासन प्रक्रिया नै सुशासन हो। चाहिँ राज्यको सेवा व्यवस्थित तरिकाले सञ्चालन गर्नु सहभागितामूलक शासन प्रक्रिया नै सुशासन हो। यसरी हामीले चाहिँ याद गर्नुपर्छ र बुझ्न पर्छ, सम्झन पर्छ। सन् 1989मा सुशासनको अवधारणा आएको थियो। सन् 1989मा सुशासनको अवधारणा आएको थियो। कसरी ल्याएको थियो?
कहिलेकाहीँ सोध्छ कसले ल्याएको थियो? युएनडिपीले हो कि युनेस्कोले हो कि नेपालले हो कि बेलायतले हो कि अमेरिकाले हो कि कसले हो? कसैले होइन, यो चाहिँ विश्व ब्याङ्कले ल्याएको थियो हो। र सुशासन 2064 जारी कहिलेदेखि भएको हो? यो 64 10 23, 64 10 23, 6 4 10 र 2, अनि त्यसपछि 3 थपिदिनुहोस्। 64 10 23, 6 4 6 4 10, 10 23, 10 23, 2064 10 23 सुशासनको झगडाको थियो। र चार खम्बा छ यसको। सुशासनको चार खम्बाहरूको क्रम सोधिन्छ। सुशासनको चार खम्बाहरू के के हुन्? पाबाट पारदर्शिता, पारदर्शिता स्पष्ट हुनपर्छ है। त्यसपछि उ भनेको उत्तरदायित्व, उत्तरदायित्व। त्यसै गरी सा भनेको सहभागिता, सहभागिता, सहभागिता। त्यसै गरी भा भनेको भविष्य परकता, भविष्य परकता। यसरी हामीले याद गर्न सक्छौँ। पाउ सभा, पाउ सभा भनेको पारदर्शिता, उत्तरदायित्वता, सहभागिता, पारदर्शिता। यसरी चाहिँ हामीले याद गर्न सक्छौँ। यहाँ चाहिँ हेरिएन, म फेरि यहाँ लेखिदिन्छु, सरी, उत्तरदायित्व, त्यसपछि यहाँ सहभागिता, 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 त्यसपछि फेरि यहाँ चाहिँ भविष्यपरकता, भविष्यपरकता, यहाँ या हो, सरी, यहाँ भविष्यपरकता, यहाँ क हो, परकता। पाउ सभा। सुशासनका चार खम्बाहरू के के हुन्? पाउ सभा, पाउ सभा। यो चाहिँ यसरी सुशासन। अब सुशासनमा फेरि आउँछ, यो सुशासनमा शैक्षिक शासन आउँछ, सुशासनमा शैक्षिक शासन आउँछ। अब शैक्षिक शासन हामी कसरी बुझ्ने कुरा आउँछ यहाँ, म त्यो पूर्व बताउँछु। सुशासन भनेको कसरी आउँछ तपाईँ लेख्नुहोला भिडियो पज गरेर। 64 10 23 याद गर्नुहोला। त्यसपछि जारी कहिले भएको थियो? जनतामुखी हुन्छ, जनता केन्द्रित हुन्छ। यो पाउ सभा यसको चाहिँ चार खम्बा हो, पाउ सभा, पाउ सभा, यसरी याद गर्नुहोला। त्यसपछि अब यसैमा फेरि आउँछ यो हामीले शिक्षा विभागतिर के हुन्छ भन्दाखेरि यसैलाई शैक्षिक सुशासन, सुशासन, शैक्षिक सुशासन। अब आउँछ यहाँ शैक्षिक सुशासन। शैक्षिक सुशासनमा जिम्मेवार को हुन्छ? शैक्षिक सुशासन कहाँ हुन्छ? विद्यालयमा। अब विद्यालयमा आइसकेपछि यसको विद्यालयमा शैक्षिक सुशासनको प्रमुख शैक्षिक सुशासन कायम गर्ने प्रमुख भूमिका कसको हुन्छ? कसको हुन्छ? शैक्षिक सुशासनको सुशासन कायम गर्ने प्रमुख भूमिका विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने प्रमुख भूमिका कस्तो हुन्छ? विद्यालयको प्रधानाध्यापक हुन्छ। उहाँले जुन तरिकाको नियम लगाउनुहुन्छ, जुन तरिकाको रुल एन्ड रेगुलेसन क्रिएट गर्नुहुन्छ, त्यही हिसाबको शैक्षिक सुशासन व्यवस्थापन हुनुपर्छ। यही भएर विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने प्रमुख भूमिका कसको हुन्छ? प्रधानाध्यापकको हुन्छ। उहाँ चाहिँ प्रमुख जिम्मेवार व्यक्ति हुन्, उनी चाहिँ जिम्मेवार व्यक्ति हुन्, जिम्मेवार व्यक्ति हुन्। त्यसै गरी यो के हो खासमा हामीले बुझौँ। शैक्षिक क्षेत्रमा सुशासन कायम गर्नु नै शैक्षिक सुशासन हो। शैक्षिक क्षेत्रमा सुशासन कायम गर्नु नै शैक्षिक सुशासन हो। शिक्षा प्रणालीलाई पाउसभा एवं सहभागितामूलक बनाउने कार्य हो। पाउ भनेको पारदर्शिता, उत्तरदायित्व, सहभागितामूलक, भविष्यप्रकता, जो सहभागितामूलक बनाउनु नै कार्य हो। यसले शिक्षामा समान अवसर सुनिश्चित गर्छ। यसले शिक्षामा के गर्छ? यसले शिक्षामा समान अवसर प्राप्त गर्ने सुनिश्चितता गर्दछ। यसले शिक्षामा समान अवसर प्राप्त गर्ने सुनिश्चितता गर्दछ। यसैगरी अब कार्यदक्षता, जिम्मेवारी एवं आर्थिक पारदर्शितामा जोड दिन्छ। यसले कार्यदक्षता, यसले कार्यदक्षता, जिम्मेवार, यसले जिम्मेवार एवं आर्थिक जिम्मेवार एवं आर्थिक पारदर्शितामा जोड दिन्छ। यसले पारदर्शितामा के दिन्छ? जोड दिन्छ। र यसो गरी यसको आवश्यकता के हो र यसको विशेषता के हो, म फेरि यसलाई बताउन चाहेँ। यसको आवश्यकता र विशेषता है, यो चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला है फेरि साथीहरू, नत्र फेरि बवाल हुन्छ जिन्दगानीमा। अब यसको सुशासनको आवश्यकता के छ त? सुशासनको आवश्यकता के छ त? सुशासनको आवश्यकता, सरी दुईचोटि भयो। सुशासनको आवश्यकता किन चाहिन्छ हामीलाई? नागरिक हक अधिकार र संरक्षण गर्न। नागरिक हक अधिकार र संरक्षण गर्न, नागरिक हक अधिकार र संरक्षण गर्न। दुई नम्बरमा के छ भन्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्न, भ्रष्टाचार नियन्त्रण गर्न। त्यसै गरी अर्को आउँछ पारदर्शिता, जवाबदेहिता अभिवृद्धि गर्न, पारदर्शिता, जवाफदेहिता, पारदर्शिता, जवाबदेहिता र अभिवृद्धि गर्न, अभिवृद्धि गर्न। त्यसपछि अभिवृद्धि गर्न। त्यसपछि के छ? स्रोत साधनको सदुपयोग गर्न, स्रोत साधनको सदुपयोग गर्न, सदुपयोग गर्न। त्यसै गरी अर्को आउँछ विश्वास योग्यता, विश्वास योग वातावरण तयार गर्न, वा सिर्जना गर्ने एउटा कुरो हुन्छ। त्यसपछि सुशासनको विशेषताहरू के के हुने म बताउँछु। साथीहरू, सुशासनको चार खम्बा पाउसभ पारदर्शिता, उत्तरदायित्व, सहभागितामूलक, त्यसपछि भविष्यपरकता। यसको आवश्यकता किन छ? नागरिक हक अधिकार र संरक्षण गर्नको लागि आवश्यकता छ। सेकेन्ड नम्बरमा छ भ्रष्टाचार नियन्त्रण गर्नको लागि। जब चाहिँ स्पष्ट कुरा हुन्छ, जवाबदेहिता हुन्छ, भविष्यको लागि सोचेको हुन्छ, हरेक कुरा हुन्छ भन्दाखेरि यसमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। हरेक जनजनलाई थाहा हुन्छ कुन प्रक्रिया के हो, कसरी हो, के गर्न सकिन्छ, के के हामीले सोधखोज गर्न सकिन्छ, सबै आफूले चाहिने आवश्यक सामग्री थाहा हुन्छ भने यहाँ चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। त्यसै गरी पारदर्शिता, हरेक कुरामा पारदर्शिता हुनुपर्छ। जतिखेर तपाईँले हिसाब माग्न सक्नुहुन्छ, गएर मैले यो डकुमेन्ट उपलब्ध गराउनुहोस् भन्ने कुरा तपाईँले जनताले पाउन सक्नुहुन्छ। यो पारदर्शिता हो। जवाबदेही हुनुपर्छ। यदि कतैको चालखेल भएको छ भने, केही गलत प्रक्रिया भएको छ भने, केही कानुन विपरीत कार्य भएको छ भने तपाईँले जवाबदेही, उहाँले जवाबदेही हुनुपर्छ। र अभिवृद्धि हो, सबै कुरा चाहिँ अभिवृद्धि हुनुपर्छ, सबैले जानकारी हुनुपर्छ। स्रोत साधनको सदुपयोग गर्न हुनुपर्छ। जुन चाहिँ स्रोत साधन चाहिँ राखिएको छ कार्यालयमा, त्यसको चाहिँ स्रोत साधनको सदुपयोग हुनुपर्छ। र अर्को चाहिँ विश्वासयोग्य वातावरण तयार गर्नुपर्छ। यो होइन कि कर्मचारीमाथि सेवाग्राहीले चाहिँ सेवाग्राहीको विश्वास नहुने र सेवा प्रदायकको सेवाग्राहीमाथि विश्वास नहुने, यसमा चाहिँ विश्वासयोग्य गर्ने वातावरण तयार हुनुपर्छ। र एउटा चाहिँ यो छ सुशासनको विशेषता। मैले चाहिँ त्यसरी अब अलिकति भिडियो लामो हुन्छ, त्यही भएर मैले चाहिँ छोटकरीमा तपाईँले सुनाएँ। जनता केन्द्रबिन्दुमा रहने र पारदर्शिता हुन्छ, जवाबदेहिता हुन्छ, उत्तरदायित्व हुन्छ, जनसहभागिता हुन्छ, कानुनी शासन हुन्छ, त्यसपछि न्याय र समानता हुन्छ, समावेशिता हुन्छ, समान अवसर पाउने कार्य चाहिँ कार्यक्षमताको साथै वृद्धि हुन्छ र निष्पक्षता हुन्छ। त्यसमा चाहिँ सबैको न त पक्ष न विपक्ष, सधैँ चाहिँ निष्पक्ष हुन्छ है। एकचोटि फेरि म भन्छु, सुशासनका व्यवस्था विशेषताहरू, सुशासनका विशेषताहरू यस प्रकार रहेका छन्, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। सुशासनका विशेषताहरू: जनता केन्द्रबिन्दुमा रहने, त्यसपछि पारदर्शिता हुने, जवाबदेहिता हुने, उत्तरदायित्व हुने, जनसहभागिता हुने, यो चारवटा त खम्बा नै भइहाल्यो। त्यसपछि कानुनी शासन हुने, न्याय र समानता हुने र त्यसपछि समावेशिता हुने सबैको, र समान अवसर यानि सबैले अवसर पाउने, त्यसै गरी कार्यक्षमता हुने। त्यसपछि यति हुँदा हुँदै पनि पक्ष न विपक्ष, सधैँ चाहिँ हुन्छ निष्पक्ष। यो निष्पक्ष हुनुपर्छ, सुशासनको विशेष अन्तर्गत पर्छ। यसमध्ये केही अर्कै कुरा दियो भने त्यो चाहिँ विशेषता अन्तर्गत पर्दैन। यसमा चाहिँ जनतामा केन्द्रबिन्दुमा रहने, पारदर्शिता हुने, जवाबदेहिता हुने, उत्तरदायित्व हुने, जनसहभागिता हुने, कानुनी समानता हुने, न्यायमा समानता हुने, समावेशिता हुने, समान अवसर पाउने, त्यसपछि कार्यक्षमता हुने र निष्पक्षता हुने। पक्ष न विपक्ष, सधैँ नै निष्पक्ष हुने काम यसमा हुन्छ। सम्पूर्णमा म एकचोटि फेरि अनुरोध गर्न चाहेँ, यो भिडियो कस्तो लाग्यो तपाईँहरू लाइक, सेयर, सब्सक्राइब र अथवा कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। र म फेरि आउनेछु नयाँ पाठको रचना लिएर। तपाईँले कुन पाठको आवश्यकता छ तपाईँ कमेन्ट गर्नुहोला, म अवश्य तयारी गरेर पुनः आउनेछु। तबसम्मको लागि धन्यवाद, बाई बाई, नमस्कार।